पछाडि धेरै जिल्लाबाट आउनुभएका साथीहरू आइपुग्ने क्रममा हुनुहुन्छ। भावनालाई लिएर मानेर प्रदेश नम्बर 1 को नाम किराँत प्रदेश हुनुपर्छ भनेर किराँत राई यायाखाले आफ्नो अभियानलाई अगाडि बढाइरहेको छ, आफ्नो आन्दोलनलाई अगाडि बढाइरहेको छ। अहिले प्रदेश नम्बर 1 वासीहरूको 25 लाख हस्ताक्षर सहितको यो र्याली हामी प्रदेश नम्बर 1 को सचिवालयतर्फ अगाडि बढिरहेका छौँ। हामीले सङ्कलन गरेर लिएर आएको यो हस्ताक्षर प्रदेश नम्बर 1 सचिवालयमा मुख्यमन्त्रीज्यू र सभामुखज्यूलाई
आज मिति 2074 साल चैत 15 गते 1 नम्बर प्रदेशको यो अस्थायी राजधानी सदरमुकाम विराटनगरमा किराँत राई यायाखाद्वारा किराँत प्रदेश नामाङ्कन गराउनका लागि सङ्कलन गरिएको 25 लाख हस्ताक्षर मुख्यमन्त्री, प्रदेशका मुख्यमन्त्री र सभामुखलाई बुझाउने कार्यक्रम अन्तर्गत विशाल र्याली यहाँ भइरहेको छ। यो हामी यो हस्ताक्षर गरिएको यो 25 लाखभन्दा बढी सङ्कलन भएको हस्ताक्षर सहितको यो हामी कपडा दुवैतर्फ दायाँ र बायाँ दुवैतर्फ हामी देख्न सक्छौँ र दसौँ हजारको यो विशाल जनसहभागितामा आज यो हस्ताक्षर बुझाउने कार्यक्रम अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ यसले हजारौँको सङ्ख्यामा चाहिँ किराँत र यायाखाका आज आयोजनामा इलाम, मोरङ, झापा, सुनसरी, धनकुटा, उदयपुर, काठमाडौँ लगायतका जिल्लाहरूबाट हजारौँको सङ्ख्यामा यहाँ 1 नम्बर प्रदेशलाई किराँत प्रदेश नामाङ्कन गराउने अभियानमा सहभागी भइरहनु भएको छ। र अब केही बेरपछि नै सङ्कलन भएको 25 लाख हस्ताक्षरलाई हामी प्रदेश नम्बर 1 का मुख्यमन्त्री र सभामुखलाई किराँत र यायाखाका केन्द्रीय अध्यक्ष तिलक राईको नेतृत्वमा आयोजना गरेको यो हस्ताक्षर बुझाउने कार्यक्रम हामी अहिले मुख्यमन्त्री शेरचन्द राई र सभामुख भण्डारीलाई बुझाउन गइरहेको छ। यहाँ हजारौँको सहभागीहरू हुनुहुन्छ। र म उहाँलाई केही कुरा सोध्छु। सेवा नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, गीता राई, गीता थलिङ राई, बाउन्डाकी।
तपाईँ कहाँबाट आउनुभएको? बाहुनडाँगीबाट आउँदै हुनुहुन्छ। कतिजना आउनुभएको छ त्यहाँबाट?
खोइ थाहा भएन त्यो त,
धेरैको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू होइन?
हजुर थाहा भएन त, हजुर धेरै छौँ।
तपाईँहरू धेरैको सङ्ख्यामा हुनुहुन्छ होइन त? ए ल,
हामी यो प्रदेशको नाम प्रदेश हुनुपर्छ भनेर हामीले विभिन्न।
हामी यो हस्ताक्षर सङ्कलन गरिएको 25 लाख हस्ताक्षर बुझाउने अभियान अन्तर्गत छौँ। र हजुर, र यहाँ किराँत र यायाखाका महासचिव जीवन हाता चाहिँ हुनुहुन्छ। अहिलेसम्मको तयारी के छ महासचिवज्यू?
हजुर,
अहिलेसम्मको तयारी के छ?
अहिलेसम्मको तयारी अहिले यहाँ हामी 25 लाख हस्ताक्षर यो देशभरिबाट चाहिँ हामीले चाहिँ बुझाउन खोज्दैछौँ र करिब मान्छेको चाहिँ हाम्रो यहाँ 10,000भन्दा मान्छे चाहिँ बढी चाहिँ जम्मा भएको छ र हामी चाहिँ त्यसरी यो हस्ताक्षरलाई किराँत चाहिँ यो 1 नम्बर प्रदेशलाई किराँत नामकरण
धन्यवाद। अहिले हामी यहाँ देख्न सक्छौँ यो विराटनगरको कुन ठाउँ हो भाइ? हो यो पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको अगाडि रहेको यो रोडमा हजारौँको सङ्ख्यामा मान्छेहरू भेला भएर यहाँ यो र्याली अगाडि बढिरहेको छ।
तर्कहरू, तथ्यहरू र ती आधारहरू सहितका ज्ञापन पत्र हुन्छन्। ती तर्क, ती तथ्य र ती आधारहरूमाथि हामी लिएर हामी छलफल गर्छौँ, विधि प्रक्रियामा हामी सामेल हुन्छौँ र फेरि पनि प्रदेश सभाको दुई तिहाई बहुमतलाई निर्णय गर्ने अधिकार छ। त्यो अधिकार भएको हुनाले अहिलेका ज्ञापन पत्रहरू, अहिलेका मागहरू सबै प्रदेश सभाका मान्य सदस्यहरूको हातमा पनि पुग्छ। उहाँहरूले पनि गहिरो अध्ययन गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, एउटा धारणा बनाउनुहुन्छ। प्रदेश सरकारले, सभामुखले सहजीकरणको भूमिका खेल्ने हो, हामी त्यो सहजकर्ताको भूमिका खेल्छौँ। त्यसो भएर हामी विधि सम्मतबाट यी विषयहरूलाई हामी अन्तिम टुङ्गो लगाउँछौँ।
अनि जस्तो यो जनताले चाहिँ कहिलेसम्म यसरी दिइराख्ने र अनि तपाईँहरूले चाहिँ छलफल गर्नुहुन्छ?
कहिले टुङ्गो लाग्छ त यो? छिट्टै नै, छिट्टै नै होइन, हामी छिट्टै, समय छ हामीसँग।
अब यो।
त्यसो हुँदाखेरि यो समयलाई हामीले चाहिँ उपयुक्त ढङ्गबाट सदुपयोग गरेर
विभिन्न तहको केन्द्रीय अध्यक्षदेखि लिएर पदाधिकारी, शाखासम्मका मित्रहरू, सुनुवार सेवा समाजका पदाधिकारीहरू, पत्रकार बन्धुहरू, किराँत राई आयोगले निकै दिन अगाडिदेखि प्रदेशको नामाङ्कनको विषयमा आफ्नो धारणासहित ज्ञापन पत्र प्रस्तुत गर्ने समय मागिरहेको थियो। हाम्रो कारणले नै केही ढिला हुन गयो। आज यहाँहरूले यहाँ यो सुन्दर प्रदेशको नाम यो हिसाबले रहनुपर्छ भनेर आफ्नो राय प्रस्तुत गर्नुभएको छ। संविधान त यो प्रदेश सभाका माननीय सदस्यहरू सार्वभौम हुनुहुन्छ, उहाँहरूको नैसर्गिक अधिकारको कुरा छ। उहाँहरूले आफ्नो राय प्रस्तुत गरिसकेपछि दुई तिहाईले यो टुङ्गिने कुरा छ। मलाई लाग्छ धेरै किराँतसँग पल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर हामी बच्चा हुँदादेखि नै हामीले पनि सुनेका हौँ। यो सभ्यतासँग अपरिचित प्राय कोही छैन। संविधान अथवा संविधानको प्रयोग गर्दै प्रदेश सभाका माननीय सदस्यहरूले आफ्नो मत अनुसार यसको छिनोफानो गर्नुहुनेछ। यहाँहरूलाई यहाँ अलिकति व्यवस्थापन पक्ष अहिलेको भौतिक पूर्वाधारले गर्दा अलिकति भने जस्तो हुन सकेन। यसलाई यहाँहरूले सहजताका रूपमा लिइदिनुहुन्छ हुनका निम्ति पनि म यहाँहरूलाई सेयर गर्न चाहन्छु र यहाँहरूलाई यहाँसम्म आएर मैले सुनेअनुसार विभिन्न जिल्ला, विभिन्न ठाउँ, वार्ड तहगतसम्मबाट मेहनत र परिश्रमका साथ यहाँ आएर यहाँहरूले यो आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। यो प्रदेश सभाको सम्पत्तिको रूपमा रहेको छ। यसको निम्ति यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।